दर्शकवृन्द नमस्कार। महाविपत्तिको एक वर्ष, आजभन्दा ठिक एक वर्ष अगाडि हामी सबैले भूकम्पको झट्का महसुस गर्यौं। भूकम्पको उक्त झट्काको असर अझैसम्म पनि हामी सबैमा छ। तपाई हामी मध्ये धेरैले आफ्ना प्रियजन गुमाएका छौं, धेरैले घरबार गुमाएका छौं, घरबार विहीन भएका छौं र त्यो असर अझै पनि जारी छ। आज बिहान मात्रै पनि भूकम्पको पराकम्प गएको छ। भूकम्पको असर अझै पनि हामी त्यो असरबाट बाहिर निस्कन सकेका छैनौं। सबै क्षेत्रलाई भूकम्पले असर पार्दै गर्दा नेपाली खेलकुद क्षेत्र पनि त्योबाट अछुतो रहन सकेन। नेपाली खेलकुदमा एकमात्र अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना स्थल दशरथ रङ्गशाला भूकम्पले क्षतिग्रस्त भयो। यी त भए भौतिक संरचनाको कुरा। हामीले हाम्रै सहकर्मीलाई गुमाएका छौँ, खेलकर्मीलाई गुमाएका छौँ, खेलाडीलाई गुमाएका छौँ। भूकम्पको एक वर्ष पछाडि हामी तिनै दुखद घटनाहरूलाई आज सम्झना गर्दैछौँ र भौतिक संरचनाहरूमा भएका क्षति र त्यसका पुनर्निर्माणका पहलहरूको विषयमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज सुरुवात गरौँ यो रिपोर्टबाट, जसमा हामीले प्रस्तुत गरेका छौँ एक वर्षभित्र भूकम्पमा खेलकुद क्षेत्रले के के गुमाएको छ र पुनर्निर्माण कसरी अगाडि बढिरहेको छ।
वैशाख 12 को भूकम्पमा परी खेलकुद पत्रकार सुमन भोमजनको मृत्यु भयो। भलिबलका प्रशिक्षक केशवलाल श्रेष्ठको ज्यान पनि भूकम्पले लियो। भूकम्पको पहिलो झट्का अन्डर 14 गर्ल्स रिजनल च्याम्पियनसिपको फाइनललाई पर्यो। फाइनल खेलको केही समय अगाडि मात्रै मैदान हल्लिएपछि नेपाल र बंगलादेश बीच हुने भनिएको फाइनल खेल स्थगित भयो। भूकम्पको अर्को झट्का गल्फलाई पर्यो। घरेलु गल्फको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता सूर्य नेपाल मास्टर्सको 22औं संस्करण हुन सकेन। भूकम्पकै कारण एसियन भारोत्तोलन च्याम्पियनसिप पनि काठमाडौँबाट थाइल्याण्ड सारियो। साहसिक दौड तेन्जिङ हिलारी एभरेस्ट म्याराथनलाई पनि भूकम्पले प्रभावित पार्यो। वर्षेनी मे 29 मा आयोजना हुँदै आएको यो म्याराथन पनि भूकम्पकै कारण पछि सर्यो। सोही समयमा जारी राष्ट्रिय लिग फुटबल पनि पछाडि धकेलियो। 2072 सालको कार्तिकमा बल्ल 2071 को लिग सकियो। यता भूकम्पले खेलकुदका भौतिक संरचनालाई पनि तहस नहस पार्यो। देशको एकमात्र अन्तर्राष्ट्रिय प्रतियोगिता स्थल दशरथ रङ्गशाला भूकम्पका कारण क्षतिग्रस्त भयो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हल पनि भूकम्पमै क्षतिग्रस्त भयो भने स्विमिङ पुल पनि पूर्ण रूपमा क्षतिग्रस्त भयो। किर्तिपुर स्थित इन्डोर क्रिकेट ट्रेनिङ सेन्टर पनि भूकम्पमा क्षतिग्रस्त भयो।
महत्त्वपूर्ण यो पूर्वाधारहरू हो। डिटेल प्रोजेक्ट रिपोर्ट नबनाइकन काम नगर्ने भन्ने हामीले यसपालिको नीति बनाएको थियौँ र यो रङ्गशाला भयो, यसको प्रशासनिक भवन भयो, त्यसपछि गएर यहाँ स्पोर्ट्स हस्पिटल बन्दैछ, यी सबै कुराको डिटेल प्रोजेक्ट रिपोर्ट तयार हुँदैछ र अब हामी 1-1.5 महिनापछि चाहिँ हामी अब निर्माणको चरणमा जान्छौँ।
दशरथ रङ्गशाला मर्मत सम्भार गर्ने वा पूर्ण रूपमा भत्काएर निर्माण गर्ने भन्नेमा राष्ट्रिय खेलकुद परिषद नेतृत्व नै प्रष्ट छैन। यस्तैमा नेपालले 2 वर्षमा दक्षिण एसियाली खेलकुद आयोजना गर्ने जिम्मा लिएको छ।
अहिले हाम्रा नयाँ पूर्वाधार बन्ने सम्भावना कम छ। भएका पूर्वाधारलाई नै हामीले स्तर उन्नति गर्दै हामी चाहिँ के भने त्यो सातौँ साफ गेम गर्नका निम्ति तयार छौँ र यो यहाँको रङ्गशाला पनि हामीले अब निर्माण कार्य त भइराखेको छ पहिलेदेखि नै र अरू यसको चाहिँ के भने थप कार्य अत्यन्त तीव्रता साथ अगाडि बढ्दैछ र यो साफ गेममा चाहिने सबै पूर्वाधारहरूको हामीले योजना बनाइसकेका छौँ र हामी आउने वर्षदेखि, आउने आर्थिक वर्षदेखि सबै ठाउँमा जहाँ जहाँ हामीले साफ गेमका खेलहरू आयोजना गर्छौँ ती सबै ठाउँका पूर्वाधार तयार गर्ने कुरामा हामी अगाडि बढिसकेका छौँ।
बिना मर्मत नै भूकम्पले क्षतिग्रस्त कभर्ड हलमा प्रथम दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिप आयोजना गरियो। भूकम्पको एक वर्ष बितिसक्दा पनि खेलकुदका भौतिक संरचना पुनर्निर्माणको छनक देखिँदैन। यस्तोमा 13औं दक्षिण एसियाली खेलकुदको लागि नेपालको संरचना पूर्ण हुनेमा विश्वस्त हुन सक्ने ठाउँ छैन। क्यामेरामा कृष्ण खड्काका साथमा सोनिका अर्याल, हिमालय टेलिभिजन।
दर्शकवृन्द, नेपाली खेलकुद क्षेत्रले भूकम्पमा धेरै कुरा गुमाएको छ र पुनर्निर्माणका कार्यहरू पनि अहिले हुने क्रममा छन्। पुनर्निर्माणका कार्यहरू कहाँ पुगेको छ, क्षति के कति भएको छ, यसै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट हुनुहुन्छ। त्यसै गरी हामीसँग स्टुडियोमा नेपाल खेलकुद पत्रकार मञ्चका सचिव प्रकाश तिमिल्सिना पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी सबैसँग भूकम्पको एउटा तितो अनुभव छ भनौँ। म कार्यक्रमको सुरुवातमै अनुभवबाटै सुरु गर्न चाहन्छु। हामी सबैसँग एउटा नमिठो अनुभव छ, त्यो कस्तो रह्यो यहाँको चाहिँ भूकम्पलाई कसरी स्मरण गर्नुहुन्छ?
अनि सर्वप्रथम त म आजको दिन यो क्षणमा त्यो महाविपत्तिमा महाप्रलयमा हाम्रो खेलकुद जगतमा हामीले निकै बहुप्रतिभाका धनीहरू, अझ खेलमा त विशेष प्रतिभा राख्ने खेलाडीहरू हामीले गुमायौँ र एकजना हामीले प्रशिक्षक पनि गुमायौँ र एकजना खेल पत्रकार, उम्दा खेल पत्रकार पनि हामीले गुमायौँ। म आजको यो क्षणमा म खेल पत्रकार सुमन बमजन, प्रशिक्षक उहाँ पूर्व खेलाडी पनि हुनुहुन्थ्यो केशवलाल श्रेष्ठ, त्यसै गरी जुडोका 3जना खेलाडी म नामै लिएर आज भन्न चाहन्छु, अनिसा डङ्गोल, निलम डङ्गोल, नारायण तामाङ। त्यसै गरी करातेका 2जना चन्द्रकुमार श्रेष्ठ, सुरज डङ्गोल, क्रिकेटका मनोज पण्डित, 9जना हाम्रा होनहार खेलाडीहरूप्रति म यो क्षणमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र यस्तो दिन फेरि नेपालमा नआओस् र हाम्रो खेल क्षेत्रमा नआओस् भन्ने कुरा पनि कामना गर्न चाहन्छु।
प्रकाशजी, कसरी सम्झिनुहुन्छ भूकम्पको त्यो कालो दिनलाई?
अब त्यो व्यक्तिगत रूपमा मेरो अनुभव चाहिँ के भने म चाहिँ तेस्रो तल्ला चौथो तल्लामा थिएँ। अब पहिला त सुरुमा त त्यो सामान्य झट्का होला भन्ने खालको लाग्यो, तर एकछिनपछि त तपाईँको यसरी हल्ला आयो कि त्यो केही कल्पनै गर्न सक्ने, केही दिमागमै नआउने स्थिति बन्यो। तर म चाहिँ त्यहाँदेखि भागदौड गरेर, किनभने अब धेरै तल आउने सक्ने सम्भावना भागदौड गरेर थिएन, त्यही कारण त्यहीँ बसिरहेँ। पछि चाहिँ भूकम्प रोकिएपछि म तल ओर्लिएँ। अब त्यो मेरो व्यक्तिगत अनुभव मात्रै भयो, तर देशले जसरी जुन खालको एउटा अनुभव गर्यो, धेरैले हामीले चाहिँ 8000 भन्दा बढी झन्डै 9000को ज्यान गुमायो त्यो भूकम्पका कारण। एउटा समग्र देशलाई नै पीडामा पर्यो। अब त्यसमा खेलकुद पनि अछुतो रहने भन्ने कुरा हुनै सक्दैन।
पक्कै पनि।
अहिले सदस्यज्यूले जुन भन्नुभयो, जुन हामीले चाहिँ होनहारहरू गुमायौँ, उहाँहरू सबैप्रति यति बेला हामी चाहिँ स्मरण गर्न चाहन्छौँ। र अब बन्ने नयाँ संरचनामा चाहिँ कम्तीमा हामीले भूकम्पलाई ध्यानमा राखेर भूकम्प प्रतिरोधी पुनर्निर्माणमा लाग्दाखेरि चाहिँ ती कुराहरू ध्यानमा दिएर भूकम्प आउँदा पनि हामीले सुरक्षित हुने खालका भवनहरू निर्माण गर्नको लागि चाहिँ पहल गर्नुपर्छ, अभियान चलाउनुपर्छ र राष्ट्रिय खेलकुद परिषदले निर्माण गर्ने कुराहरूमा पनि ती कुराहरूलाई ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो मैले यसबाटै कन्टिन्यू गर्न चाहिहालेँ, तपाईँलाई नै सोध्न चाहेँ।
अब
पुनर्निर्माणको हिसाबबाट हेर्नु पर्दाखेरि चाहिँ जस्तो हामीले दशरथ रङ्गशाला हेरिरहेका छौँ, राष्ट्रिय खेलकुद परिषदकै बिल्डिङ हेरिराखेका छौँ, हामीले सरस्वती बाहिरबाट हेर्दा केही पनि भएको जस्तो देखिँदैन। पुनर्निर्माणको लागि जति पनि भइरहेको पहलहरू छ, एक वर्ष बितिसकेको छ, 365 दिन बितेको छ, त्यो हिसाबबाट चाहिँ भइरहेको पहलहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब यो राष्ट्रिय खेलकुद परिषद मात्रै योबाट एकदम अछुतो हुने, राष्ट्रिय खेलकुद परिषदले चाहिँ सबै कुरा एकदम राम्रो गर्न सक्ने अनि बाँकी चाहिँ ढिलाढाला हुने भन्ने कुरा चाहिँ हुन सक्दैन। देशको संरचना तपाईँ हेर्नुहोस्, अहिलेको यति जबर खालको संरचना रहेछ कि एक वर्षमा हामी पुनर्निर्माणको एउटा ढुङ्गा पनि औपचारिक रूपमा प्रारम्भ बाहेक अरू पुनर्निर्माणका कामहरू हामीले गर्न सकेका छैनौँ।
पक्कै पनि।
तपाईँको व्यक्तिका घर क्षति भएका छन्, बरु ती पुनर्निर्माण भएका छन्, व्यावसायिक उहाँहरूका क्षति भएका छन्, भवनहरू क्षति भएका छन्, ती पुनर्निर्माण भएर काम अगाडि बढिसकेका छन्। तर सरकारी कुराहरू चाहिँ के हुँदो रहेछ भने अलिकति जटिलता पनि हुँदो रहेछ उहाँहरूको, सायद त्यो प्रक्रियाका कारणले पनि होला। तर जनताले त के भने रिजल्ट चाहन्छ नि त, खेलाडीले त रिजल्ट चाहन्छ नि त।
पक्कै पनि, पक्कै पनि,
खेलाडी भोलि मैदानमा गएर अभ्यास गर्न चाहन्छ, ट्र्याकमा गएर दौडिन चाहन्छ, तर ती खेलाडीहरूका लागि त फेरि पनि तपाईँ हामी के भन्नु परिरहेको छ भने तपाईँको यो अहिले पनि त्यसको असर छँदैछ। हिजो हामी खेलकुदमा जहाँ थियौँ, हिजो 12 गते तपाईँको चाहिँ 72 12 गते जहाँ थियौँ, जहाँ हाम्रो क्षति भएको थियो, आज पनि हामी त्यही नै छौँ।
पक्कै पनि,
भनेपछि त्यो खेलाडीहरू यो बिचमा हामीले साउथ एसियन गेममा भाग लियौँ, त्यो खेलाडीहरूले कसरी तयारी गरेर गयो होला एउटा अनुमान मात्रै गर्न सक्छौँ हामी। त्यही भएर त्यो पीडाका बिचमा पनि खेलाडीहरूले आफूलाई अब्बल साबित गरेर त्यो इन्टरनेसनल फोरममा आफूलाई उभ्याउनु भयो। तर के छ भने हामीले चाहिँ सरकारले भनौँ, राष्ट्रिय खेलकुद परिषदले चाहिँ के भने त्यहाँबाट प्रारम्भै गर्न सकेका छैनौँ हामीले।
पक्कै पनि।
त्यो प्रारम्भ गर्न नसक्नुमा चाहिँ कमजोरी अब राष्ट्रिय खेलकुद परिषदको मात्रै नहोला, त्योभन्दा माथिल्लो निकायका अरू अरू तहहरू पनि होलान्। तर हामीले दोष दिने भनेको चाहिँ फेरि पनि राष्ट्रिय खेलकुद परिषद नै हो, जसले चाहिँ किन खेलाडीलाई खेल्ने वातावरण बनाउन सकेन, किन भौतिक पूर्वाधारहरू बनाउन सकेन भनेर प्रश्न गर्ने फेरि पनि हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई हो। र अहिले उहाँहरूमाथि त्यो प्रश्न चाहिँ छ।
पक्कै पनि त्यो प्रश्न पक्कै पनि छ। मैले उहाँसँग केही समय अगाडि पनि गरेको थिएँ, के कारणले चाहिँ ढिलो भइरहेको छ त?
प्रकाशजीले निकाल्नु भएको कुरा के कारणले ढिलो भइरहेको छ त? एक वर्ष भनेको यस्तै एक वर्ष छ, हामीले हेर्दाखेरि 365 दिन गइसकेको छ। के कारणले चाहिँ पुनर्निर्माणको कुराहरू चाहिँ थालनी नै हुन सकिरहेको छैन त?
म आइहाल्छु ल, अलिकति प्रकाशजीले सम्झे जस्तो म पनि यसो स्मरण गरिहाल्नु। भूकम्प आउँदाखेरिको क्षणमा म वास्तवमा अब गौरवकै विषय ठान्छु, खेलाडीहरूकै बिचमा थिएँ र कबड हलमै थिएँ।
ओके।
तर त्यो बेला म सदस्य सचिव भइसकेको थिइनँ। म नेपाल खेलकुद महासङ्घको कार्यवाहक अध्यक्षको हैसियतले नेपाल खेलकुद महासङ्घकै एउटा राष्ट्रिय तेक्वान्दो सङ्घले राष्ट्रिय तेक्वान्दो प्रतियोगिताको आयोजना गरेको थियो र त्यसको समापनमा म प्रमुख अतिथिको हैसियतले त्यो कार्यक्रममा गएको थिएँ र प्रमाणपत्रमा 600 जना खेलाडीको प्रमाणपत्रमा सही गर्नुपर्ने। अनि म त्यो प्रमाणपत्रमा सही गरेर पहिलो प्रमाणपत्रमा कलमले यसो राख्ने बित्तिकै कपडा हल्लियो, यसो हेरेँ माथि यस्तै लाइटहरू चाहिँ किन राखेको, हल्लिएपछि भूकम्प आयो भन्ने बुझेपछि म पूर्वपट्टिको ढोकामा गएर समातेर बसेँ।
हालिदियो।
अब तपाईँ कल्पना गर्नुहोस्, झन्डै 900 जना खेलाडी देशभरिका, त्यो पनि केटाकेटीहरूदेखि लिएर तिनीहरूले चाहिँ त्यो बेलाको चिच्याट गरेको, मम्मी ड्याडी रुएको कराएको कस्तो अवस्था थियो होला म। त्यसपछि ती सबैलाई चाहिँ के भने हामीले कोही कता लुके कोही कता लुके, तिनीहरूलाई मैले अब एकछिन बिचमा होल्ड भएपछि त्यहाँबाट सबैलाई बाहिर निकालेर बस्यौँ। र बाहिर निस्किँदाखेरि पनि मैले दुईवटा खुट्टाको बिचबाट जमिन चिरिएको थियो, यस्तो लाग्थ्यो कि अब जमिन फाटेर तीभित्रै छिरिन्छ कि जस्तो लाग्दै थियो होइन। र माथिको त्यो हाम्रो जुन त्यो मैदानमा खेल्ने जुन लाइट फोकस गर्ने जुन पिलर छ त्यो यतिकै हल्लिराखेको थियो। त्यस्तो भयावह स्थितिमा म अब यो भूकम्पमा पनि म खेलकुद परिसरमै थिएँ, त्यसलाई प्रत्यक्षदर्शी छु, प्रत्यक्ष भोगेको छु र त्यहाँभित्रको अवस्था म थाहा छ। अब तपाईँको प्रश्नमा किन ढिलो भयो भन्ने कुरामा चाहिँ अलिकति हामीले यसलाई कसरी हेर्नुपर्छ भने एउटा व्यक्तिले आफ्नो घर बनाउँदाखेरि पनि होइन पनि भनेकै बेलामा छिटो छोटो समय हुँदैन, त्यो बजेट बनाउनु पऱ्यो, त्यसपछि त्यसलाई चाहिँ नक्सा बनाउनु पऱ्यो, नक्सा नगरपालिकामा पास गर्नु पऱ्यो, त्यसपछि अनि त्यहाँबाट ठेकेदार खोज्नु पऱ्यो, त्यसपछि सामग्री खोजाउनु पऱ्यो, अनि बल्ल त्यो पनि 1 वर्ष 2 वर्ष लाएर बन्छ।
हो।
हेर्नुहोस्, झन् यत्रो ठुलो संरचना, यहाँ त अरबौँको क्षति भएको छ होइन, अरबौँको क्षति भएको छ। त्यो संरचना बनाउनको निम्ति एक त हाम्रो प्रोसिड्युर नै अलि लामो छ, सरकारी सम्पत्तिमा भत्काउन पनि त्यसको एउटा प्रक्रिया छ, त्यसलाई प्रमाणित हुनुपर्छ। अब यो चाहिँ के हो भने रेड स्टिकर त टाँसियो, त्यो चाहिँ के हो भने अब तत्कालको लागि सुरक्षित हुनका निम्ति यो प्रयोगमा नल्याउने मात्रै भने हो, त्यो टेक्निकल्ली चाहिँ के भने त्यो प्रुफ भएको थिएन त्यो बेलामा, त्यो बेला आँखैले हेरेर गरे हो त्यो बेला खासै गरी भन्ने भने। अब हामीले चाहिँ भत्काउनको निम्ति त्यो घर अब मर्मत सम्भार मात्रै गर्नुपर्ने हो कि त्यसलाई पुरै भत्काउनु पर्ने हो कि अथवा त्यसलाई यतिकै काम चल्छ कि भन्न गराएको निम्ति चाहिँ यसको एउटा निश्चित विधि हुन्छ, त्यो विधिमा हामी छौँ। हुँदै नभएको चाहिँ होइन, तर हाम्रो के भने पेपर वर्कमा काम भइराखेको छ, साइटमा फिल्डमा काम बाहिर जिल्ला केही जिल्लामा भएको छ होइन, सामान्य मर्मत सम्भार गरेर काम चलाउ प्रयोगमा ल्याउने कुरा बाहिर कहीँ भएको छ। हाम्रो काठमाडौँमा चाहिँ पेपरमा, हाम्रो टेबल वर्कमा, हाम्रो प्रोसिड्युरमा चाहिँ अगाडि बढेको बढै छ, कहीँ रोकिया छैन। तर अब आँखाले देखिने गरी भत्किने काम पनि सुरु भएको छैन, बन्ने काम पनि सुरु भएको छैन।
त्यही त मैले भने पेपर वर्कमा सीमित भइरहेको छ भन्नुभयो यहाँले। फेरि यो खेलकुद भनेको चाहिँ कस्तो भने अब अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना हुनलाई यिनीहरूको काम पेपर वर्कमा छ, हामी अलिकति पछाडि सारिदिउँ भनेर पनि जाँदैन। अघि प्रकाशजीले पनि भन्नुभयो दक्षिण एसियाली खेलकुदमा नेपाली खेलाडीहरू बिना तयारी गए।
ए होइन, त्यसको लागि त हामी छुट्टै योजनातिर जान्छौँ।
त्यही त यो सबै हिसाबबाट चाहिँ हाम्रो साइडबाट पहल चाहिँ के हुँदैछ?
होइन, पहल भनेकै हामीले गर्ने पहल भनेकै के हो भने त्यो पेपर वर्कको काम हामीले छिटो गर्ने हो होइन।
पहल
अब अलिकति त भूकम्प त वैशाख 12 मा आयो, वैशाख 12 मा सिद्धियो होइन, अर्को 29 मा कि 30 मा आयो त्यो पनि सिद्धियो झट्का। तर भूकम्पको असर त हाम्रो तपाईँको लामो समय मङ्सिर पुससम्म रह्यो।
हो।
त्यसपछि के भने नाकाबन्दी भयो, नाकाबन्दीले गर्दाखेरि हाम्रो चाहिँ के भने यी कतिपय कुराहरू मानसिक रूपले पनि त्यो भूकम्पको असर 2-3 महिना 4 महिनासम्म रह्यो। अनि अफिसियल हिसाबले पनि हामीले काम गर्ने वातावरणको निम्ति बल्ल हामी चाहिँ असोज कार्तिकदेखि पछि मात्रै त्यसको काम सुरु भयो। र त्यसपछि बिचमा फेरि हाम्रो राष्ट्रिय खेलकुदको तयारी थियो, साग गेमको तयारी थियो, यही हाम्रो जनशक्तिहरू अरूतिर पनि चाहिँ के अरे लाग्नुपर्ने हुन्छ, किनभने राष्ट्रिय खेलकुदको लागि पनि पूर्वाधार तयार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अलिक ढिला सुस्ती चाहिँ भएकै हो सुरुको अवधिमा।
पक्कै पनि दक्षिण एसियाली खेलकुद
अहिले यता पछि 3-4 महिना यता आएर चाहिँ अत्यन्तै युद्धस्तर गतिमा गएको छ। अहिले अब DPR detail project report बन्ने क्रममा छ, त्यो बनिसकेपछि हामी भत्किने चिज भत्किँदै जान्छन्, बन्ने चिज बन्दै जान्छन्।
पक्कै पनि दक्षिण एसियाली खेलकुदको अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको तयारीको विषयमा त स्विमिङका खेलाडीहरूले रङ्गशालाको ट्र्याकमा ट्रेनिङ गरेर पनि गएका छन्, त्यो त आफ्नो पार्टमा छँदै नै छ। मैले प्रकाशजीलाई अर्को प्रश्न,
होइन, स्विमिङको खेलाडीले रङ्गशालामा पढेको त होइन नि त, स्विमिङको खेलाडीले त अरू पनि व्यायाम गर्नुपर्ने हुन्छ के आफ्नो फिजिकल फिटनेसका लागि, त्यो पो गरे हो त।
मतलब पूर्ण रूपमा उनीहरूले ट्रेनिङको फेसिलिटी चाहिँ पाएको थिएनन् भन्न खोजेँ मैले।
असर पाएन। हजुर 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 हजुर
यसको लागि त हामीले सबैले गुहार्ने भनेको त खेलकुद परिषद नै हो।
हो हो हो
योबाट चाहिँ के हुँदैछ, अब कहिलेसम्म कुर्ने हामीले इन्फ्रास्ट्रक्चर बन्ला भन्नको लागि चाहिँ?
होइन, कुर्नै परेन, खालि हाम्रो यसको प्रक्रियामै छ, यो प्रक्रियामा अगाडि बढिराखेको छ। अब हामीले ठुलो रकमको चाहिँ बजेटको आवश्यक पर्छ, त्यो बजेट पनि हामीले आउँदो बजेटमा व्यवस्था गर्छौँ। साफ गेमको लागि आयोजना गर्ने, पूर्वाधार तयार गर्ने त्यो छुट्टै पाटो हो, भूकम्पले क्षतिग्रस्त भएको पुनर्निर्माणको छुट्टै पाटो हो। त्योसँग जोडिएको भनेको चाहिँ एउटा हाम्रो यो अहिले रङ्गशालाको स्टेडियम मात्रै हो, होइन, क्षति पनि भएको र एसियन गेम पनि गर्नुपर्ने चाहिँ त्यही मात्रै हो।
पक्कै पनि।
अरू कुरा भनेको चाहिँ हामीले त्यो पुनर्निर्माणको पाटो बेग्लै हो, नयाँ निर्माणको पाटो बेग्लै हो, एसियन गेमलाई गर्ने तयारी बेग्लै हो। र एसियन गेमको तयारीको निम्ति यो भूकम्पको कारणले गर्दाखेरि कुनै व्यवधान हुँदैन। तर खालि हामीले एउटा सरकारको इच्छा शक्ति, हाम्रो इच्छा शक्ति चाहिँ के भने बलियो चाहियो र हामीले समयमै काम सम्पन्न गर्ने खालका तरिकाहरू अवलम्बन गर्नु पर्यो। त्यसमा केही बाधकहरू छन् भने ऐन कानुन संशोधन गर्नुपर्ने, फास्ट ट्र्याकमा ल्याउन अपनाउनु पर्ने विधिहरू चाहिँ हामीले तयार गर्नुपर्छ।
जस्तो प्रकाशजीमा मैले आउन चाहेँ, समग्र खेलकुदले जस्तो भनौँ हामीले हाम्रै सहकर्मी गुमाएका छौँ, त्यसपछि खेलाडीहरू गुमाएका छौँ, इन्फ्रास्ट्रक्चरहरू सबै गुमाएका छौँ। समग्रमा चाहिँ नेपाली खेलकुदले भूकम्पमा गुमाएको चाहिँ के के हो जस्तो लाग्छ तपाईँलाई?
जस्तो अब मानवीय क्षतिको त हामीले अब त्यसको पूर्ति पनि हुन सक्दैन।
पक्कै पनि।
त्यो परिवारलाई परेको पीडा, एउटा खेल क्षेत्रमा कलम चलाइरहेको पत्रकारलाई हामीले गुमाउनु पर्दाको हाम्रो पीडा, त्यो खेलाडीहरूको परिवार र प्रशिक्षकको परिवार, त्यो सबैले एउटा खालको चाहिँ दुःख अहिले पनि भोगिराख्नु भएको छ। मानवीय क्षतिको कुनै परिपूर्ति हुन सक्दैन। तर भौतिक संरचनाहरू भनेको फेरि पनि निर्माण हुन सक्छन्, फेरि पनि हामी नयाँ ढङ्गले अगाडि बढ्न सक्छौँ। हामी त्यही अवस्थामा फेरि रहिरहँदैनौँ, त्यहाँभन्दा अगाडि बढ्नुपर्छ। तर हामीले चाहिँ के भने आजसम्म एक वर्षसम्म अनुभव के गऱ्यौँ भने उहाँले भने जस्तो उहाँहरू पेपर वर्क गरिराख्नु भएको छ, उहाँहरूलाई काम गरेको भन्ने फिल भइरहेको छ। तर हामी बाहिरबाट जसले हेरिरहेका छौँ त्यसले चाहिँ त्यो फिल गर्न सकेको छैन कि अब यो हुँदैछ भन्ने कुराहरू चाहिँ अगाडि देखिएको छैन।
पक्कै पनि।
मैले उहाँहरूलाई के भन्न मात्रै चाहन्छु भने अब अहिले के छ भने केही पूर्वाधारहरू भत्किएका छन्, क्षति भएका छन्, तिनलाई हामी टालटुल गर्ने बनाउने भन्नेतिर हामी लागेका छौँ। तर हामीले नयाँ भिजन चाहिँ हामीसँग छ कि छैन त? अब हामी 13औँ दक्षिण एसियाली खेलकुद गर्दैछौँ, हरेक 2-2 वर्षमा तपाईँको चाहिँ राष्ट्रिय खेलकुद गर्छौँ। तिनलाई टार्गेट गरेर चाहिँ हामीले भौतिक पूर्वाधार तयार पारेको जस्तो मैले अनुभव गर्न सकेको छैन। जति छन् तिनलाई टालटुल गर्ने अनि त्यसैमा काम सकाउने अनि फेरि अर्को राष्ट्रिय खेलकुद कुर्ने भन्ने हाम्रो खालको परम्परा छ। जस्तो 68मा हामीले चाहिँ धनगढीमा गरेको थियौँ भने अहिले पूर्वाञ्चलको लागि हामी तयारी 4-5 वर्ष त यो बिचमा बितिसकेको छ। यो बिचमा पनि हामीले भौतिक निर्माणहरू त्यस्तो खास गर्न सकेका छैनौँ कि नयाँ चिज केही बन्नु पऱ्यो। जहाँ राष्ट्रिय खेलकुद पुग्छ त्यहाँ नयाँ केही भौतिक पूर्वाधारहरू बन्यो भने पो त्यहाँको खेलाडीहरू, त्यहाँको नयाँ जेनेरेसनलाई फेरि आएर चाहिँ एउटा खेलकुदप्रतिको मोह रहला, खेल्ने ठाउँ रहला, अनि त्यसपछि तपाईँको चाहिँ नयाँ खेलाडीहरू उत्पादन। हामीले जस्ट गर्नको लागि गर्ने होइन, त्यसको त म्यासेज पनि हो नि त। खेलकुदको एउटा भविष्य छ, खेलकुदमा पूर्वाधार पनि बन्दैछन्, यसमा भविष्य पनि छ। तपाईँहरू आउनुहोस्, तपाईँको आफ्नो बच्चाहरूलाई खेलाउनुहोस् या युवा पुस्ता तपाईँहरू आउनुहोस्, खेलकुदमा चाहिँ भविष्य छ भनेर देखाउनुको लागि त तपाईँसँग केही न केही प्लानिङ प्रोग्राम त हुनु पऱ्यो कि यो होइन कि 2 वर्षमा तपाईँ नेसनल गेम गर्नुहुन्छ अनि त्यसपछि तपाईँको सक्यो होइन नि त। तपाईँ इन्टरनेसनल गेमहरू गराउँदै हुनुहुन्छ भने पनि त्यसले एउटा म्यासेज लङ टर्मसम्म दिनु पऱ्यो। त्यो भौतिक पूर्वाधारका हिसाबले होला, त्यो खेलका हिसाबले होला, प्रदर्शनका हिसाबले होला, तयारीका हिसाबले होला, त्यो सबै कुरामा चाहिँ समग्रतामा हाम्रो प्लानिङ देखिन। जस्तो अहिले हामी चाहिँ के भने एक वर्ष अगाडि भैँचालो गएको कारणले गर्दाखेरि त्यसको असरहरू खोजिरहेको छौँ। तर नेपालको खेलकुदको तपाईँ इतिहासलाई पल्टाएर हेर्नुहुन्छ भने हामी नयाँ भौतिक संरचना त पञ्चायतकालकै संरचनाबाट चलिरहेको छौँ।
पक्कै पनि।
त्यो चेन्ज चाहिँ कहिले आउने त? अहिले त भूकम्प आयो, त्यो कारणले क्षति भयो, त्यो भएका कुराहरू क्षति भयो भन्छौँ। हामी त नयाँ चिज त हामीले कहिले बनाएकै छैनौँ। 99मा तपाईँ चाहिँ साउथ एसियन गेमका लागि बनेका संरचना बाहेक हामीले नयाँ ठुलो मेगा प्रोजेक्टहरू त गर्न सकेका छैनौँ, जसका कारणले नेपालमा इन्टरनेसनल म्याचेसहरू आओस्, इन्टरनेसनल खेलहरू हुन सकुन्, अन्तर्राष्ट्रिय न्युट्रल भ्यानुको रूपमा युज हुन सकोस्, त्यस्तो त खोइ हामीले युज गर्न सकेको। एउटा स्पोर्ट्सलाई चाहिँ के भने हामीले पर्यटनसँग जोड्ने र व्यवसायसँग लगेर जोड्ने पाटोमा चाहिँ लगेर काहीँ पनि हामीले जोड्न सकेका छैनौँ। खालि खेल्नका लागि खेल्ने, तपाईँको चाहिँ समय समयमा प्रतियोगिता आउँछन् त्यसमा भाग लिनको लागि तयारी गर्ने भन्ने मात्रै छ। तर यसलाई इन्डस्ट्री एउटा इकोनोमिकसँग, देशको अर्थतन्त्रसँग हामीले जोड्ने गरी योजना हामीले बनाउन सकेका छैनौँ। सायद त्यसको लागि चाहिँ के भने राष्ट्रिय खेलकुद परिषदको नेतृत्व त्यति भिजनरी हुनु पऱ्यो जसले चाहिँ 4 वर्षको मात्रै होइन कि आउने 40 वर्षको लागि पनि त केही प्लानिङ त राखेर जानु पऱ्यो नि त। उहाँले जग हालिदिएर जानुभयो भने त्यो 40 वर्षमा त्यसको केही आउटपुट त आउन सक्ला नि।
पक्कै पनि।
यदि पञ्चायतकालमा पनि यो रङ्गशाला बन्थेन भने आज हामी कहाँ खेलाउँथ्यौँ होला, योभन्दा अगाडि कहाँ खेलाउँथ्यौँ होला?
त्यही त।
एउटा भिजनरी चाहिँ त्यो लिडरसिपमा हुनु पऱ्यो कि जसले 40 वर्ष 50 वर्षको लागि नेपाली खेलकुदका लागि यहाँसम्म पुग्छ भन्ने एउटा कल्पना गर्न सकोस् र त्यही अनुसार आजबाट प्रारम्भ गऱ्यो भने मात्रै हुनसक्छ। अब 13औँ खेलकुदका लागि, 13औँ चाहिँ साउथ एसियन गेमका लागि हामी कहाँ छौँ ल हेर्नुहोस् न। अहिले तपाईँ कतारमा 2022मा वर्ल्ड कप हुँदैछ, त्यसको लागि तयारी उहाँहरूको कहाँ पुगिसक्यो?
हामी 3 वर्षपछि 2 वर्षपछि गर्दैछौँ, त्यसका लागि हाम्रो जिरोबाट हामी स्टार्ट पनि गरेका छैनौँ भनेपछि अन्तर हेर्नुहोस् न हामी कहाँ छौँ भन्ने कुरा।
2 वर्ष पछाडि
मैले कतारसँग कम्पेयर गरेर हामी पनि त्यहीँ पुग्नुपर्छ भनेको होइन, तर स्टार्ट चाहिँ काहीँ न काहीँ वानबाट त गर्नु पऱ्यो नि त।
स्टार्ट चाहिँ हुनुपर्ने। मैले यही कुरा यहाँलाई जोडिहाल्न चाहेँ, के छ त हाम्रो प्लान चाहिँ के छ त? त्यसो भए एउटा रङ्गशालामा मात्रै गरेर 13औं दक्षिण एसियाली खेलकुद सम्पन्न हुन सक्दैन पक्कै पनि। हामीले भारतमा भर्खरै मात्र सकिएको 12औं दक्षिण एसियाली खेलकुद पनि हेऱ्यौँ होइन। के छ त राष्ट्रिय खेलकुद परिषदसँग त्यस्तो प्लान भिजन चाहिँ के छ त?
छ हामीसँग। अब प्रकाशजीले भनेका सबै कुरासँग म सहमत छु। हामीसँग राष्ट्रिय खेलकुद परिषदसँग प्लान पनि छ, भिजन पनि छ, मिसन पनि छ, will power पनि छ, होइन, लागेको पनि छौँ, हामीसँग लेबर पनि छ, त्यो क्यारेक्टर पनि छ। तर सबभन्दा ठुलो समस्या चाहिँ बजेट कम छ।
ओके।
अब हामीसँग तपाईँको भिजनको कुरा गर्नुहुन्छ भने अब आउँदो बजेटमा अलिकति हामीले त्यो हाम्रो भिजन चाहिँ पुष्टि हुने खालका चाहिँ केही कुरा कार्यक्रम राखेका छौँ। एकातिर हामीलाई साग गेम पनि समयभित्र तयार गर्नुपर्ने छ, त्यसका पूर्वाधार तयार गर्नुपर्ने छ। तर नयाँ पूर्वाधार बनाउनु त बजेट पनि त्यो खालको चाहियो नि त। अब बजेट हामीले चाहिँ प्राप्त गर्नका निम्ति अब अहिले नयाँ पूर्वाधारका निम्ति पाउँछौँ कि अथवा भएकालाई मर्मत सम्भार गरेर गर्नुपर्ने अवस्था हुन्छ, त्यो बजेटले के अनुमति दिन्छ त्यो अनुसार गर्नुपर्ने हुन्छ। इच्छा त छ होइन, यस्तो खालको संरचना चाहिन्छ, यस्तो खालको गर्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ, तर त्यो गर्नका निम्ति बजेटको अनुमति चाहिन्छ। बजेट सरकारले पर्याप्त दिन सक्यो, राष्ट्रिय खेलकुद परिषदले त्यही गतिमा तयार गर्न सक्छ। अब बजेट कम भएको कारणले फेरि त्यही अहिलेसम्म हामीले सम्झौता गर्नुपर्ने हुन्छ।
हाम्रो भूमिकालाई चाहिँ के भन्नुहुन्छ सर?
अब हामीले हेर्नुहोस्, अहिले यो हाम्रो सान भन्ने हाम्रो जुन एकाडेमी छ, जसले दक्ष जनशक्ति उत्पादन गर्ने र अब प्रतिभाशाली चाहिँ खेलाडीहरूलाई हामीले चाहिँ ट्रेन गर्ने हामीसँग सान छ, त्यसलाई अहिले हामीले चाहिँ स्तरोन्नति गर्दैछौँ।
ओके।
अब त्यो चाहिँ के भने सर्टिफिकेट लेभलमा लाँदैछौँ, त्यो अहिले प्राइमेरी लेभलमा थियो, त्यसलाई हामी अत्याधुनिक बनाउँदैछौँ, वैज्ञानिक बनाउँदैछौँ। त्यो चाहिँ के भने हरेक परीक्षणबाट त्यसलाई अनुसन्धानबाट खेलाडीहरू उत्पादन गर्ने विधि हामीले अब त्यो गर्दैछौँ। अब हामीले वैदेशिक परीक्षणमा लानेको निम्ति विभिन्न देशहरूमा सम्झौता गर्दैछौँ, हङकङसँग अस्ति गरेर आयौँ। त्यसले एउटा के भने हाम्रो जनशक्ति उत्पादन गर्नका निम्ति त्यसले एउटा ठुलो एउटा कोसे ढुङ्गा साबित हुँदैछ। त्यसै गरी पूर्वाधारमा हामीले अब अस्ति अहिले बजेटमा मैले प्रस्ताव लगाएको छु एउटा सेन्ट्रल स्टेडियम, झन्डै 2000 रोपनीको एरियामा एउटा सेन्ट्रल स्टेडियम होइन, र त्यो स्टेडियम भनेको त्यो खालि एउटा स्टेडियम मात्रै होइन, त्यो त्यहाँभित्र धेरै पूर्वाधार हुन्छन्। त्यहाँ एउटा प्र्याक्टिस ग्राउन्ड पनि हुन्छ, त्यसपछि अर्को त्यहाँभित्रका चाहिँ के भने अब विभिन्न अनुसन्धान गर्ने पनि हुन्छन्, त्यहाँ चेन्जिङ रुमदेखि लिएर भिआइपी रुमदेखि लिएर लबी त्यो एउटा ठुलो परिसर चाहिँ के भने एउटा बनाउनुपर्छ भनेको छु। त्यसले धेरै ठुलो धन चाहिँ के अरे राशिको माग गर्छ र जग्गा हामीसँग छैन र यो वर्ष हामीले त्यो प्रक्रिया अगाडि बढाउने भनेको छौँ। त्यो वास्तवमा उहाँले भर्कासीले भने जस्तै अन्तर्राष्ट्रिय क्षेत्रमा हामी जुन अब वाह के गजबको छ भन्छु नि, हो त्यही स्टेडियम एउटा नेपालमा चाहिन्छ र त्यो बनाउनुपर्छ भनेर सुझाव पनि दिएका छौँ। हाम्रो आफ्नो क्षमताले गर्न सकेन भने ऋण लिएर भए पनि बनाउँ भन्छु म त, वर्ल्ड ब्याङ्कसँग एडिबीसँग ऋण लिएर पनि बनाउँ भन्ने प्रस्ताव छ। त्यसै गरी हामीले स्विमिङ पुल हिटिङ सिस्टमको स्विमिङ पुलको चाहिँ सम्झौता गरेका छौँ। किर्तिपुरमा चाहिँ एउटा चाहिँ मल्टिपर्पज कपडा बनाउने भनेका छौँ होइन। त्यसै गरी यहाँ च्यासलको चाहिँ स्तरोन्नति गर्ने भनेका छौँ। अब हिजो पञ्चायतमा चाहिँ के थियो भने केन्द्रीकृत थियो, विकासका मोडल विभिन्न हुन्छन् नि, पञ्चायतको चाहिँ विकासको मोडल भनेको केन्द्रीकृत थियो, काठमाडौँ मात्रै गर्दा पुग्थ्यो होइन, र त्यो पनि एउटा मिसन अन्तर्गत पोलिटिक्स स्पोर्ट्स चलाएको थियो, पुरा फुल अथोरिटी दिएको थियो, त्यो अब जे बोल्यो त्यो चाहिँ के हुकुम चाहिँ कानुन हुन्थ्यो। त्यो बेलामा काठमाडौँमा गरिएका पूर्वाधार वास्तवमा अहिले हामीलाई त्यो पूर्वाधार हामीले प्रयोग गरिराखेका छौँ। तर अहिलेको हाम्रो विकासको मोडल के छ भने देशैभरि विकेन्द्रित गर्नु परेको छ। हिजो जम्मा जम्मी काठमाडौँ मात्रै थियो भने आज चाहिँ 75 जिल्ला हामीले कपडा बनाएको छौँ नि त होइन। आखिर हामीले 75 जिल्लामा खेल मैदानको धारणा लगाएका छौँ नि त। त्यसले गर्दाखेरि एउटा त केन्द्रीकृत रूपमा हामीले अन्तर्राष्ट्रिय स्तरको चाहिँ पूर्वाधार तयार गर्नुपर्ने एउटा त्यो पनि आवश्यकता छ भने विकासलाई हामीले चाहिँ देशैभरि लानुपर्ने अर्को आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि बजेट चाहिँ थोरै अनि हाम्रा विकासका मोडल चाहिँ के भने यो खालको भएको हुनाले गर्दाखेरि पनि हामीले यता अब टाउको छोप्दा खुट्टा देखिन्छ, खुट्टा छोप्दा टाउको देखिन्छ भने जस्तो भएको हुनाले पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। अब यो चाहिँ हाम्रो देशै गरिब हुने हाम्रो विडम्बना हो। तर हाम्रो चाहिँ इच्छा शक्ति यसपालि अब निजीकरणबाट मैले अर्को मोडल पनि प्रस्तुत गरेको छु कि राज्यसँग सरकारसँग मात्रै पर्याप्त बजेट नहुँदाखेरि अब के गर्ने त भन्दा निजी लगानी पनि हामीले ल्याउनु पऱ्यो खेलकुदमा, खेलकुदलाई व्यवसायीकरण गर्नु पऱ्यो। त्यो गर्नका निम्ति मैले सरकारसँग आग्रह गरेको छु कि त्यो वातावरण बनाउँ, जस्तो अहिले फुटसलमा लगानी गरेको छ नि त निजी स्तरबाट, हो त्यस्तै अब अलिकति पैसा भएका अलिकति मन भएका खेलकुदलाई माया गर्ने खालका व्यक्तिहरूले ल कबडल बनाएर एक्लै नसके तिनजना मिलेर नसके कम्पनी बनाएर कबडल बनाएर अब व्यावसायिक ढङ्गले त्यसलाई भाडा बनाउने भनियो भने अब सरकारले ब्याङ्कबाट ऋण सुविधा दिनुपर्छ भन्ने मेरो आग्रह छ। उद्योग गर्न, व्यवसाय गर्न, हाउसिङ गर्न, प्लटिङ गर्न दिए जस्तै होइन, व्यापार गर्न दिए जस्तै खेलकुद क्षेत्रमा व्यवसाय गर्न चाहनेलाई ब्याङ्कबाट चाहिँ सहुलियत दरमा ऋणको सुविधा दिनुपर्छ। त्यसो गर्यो भने आउँछ। अर्को चाहिँ के भने निजी क्षेत्रबाट अनुदान दिएको रकममा त्यहाँ अलिकति कर छुट गरिदिने, इन्कम ट्याक्स छुट गरिदिने हो कि, अथवा विज्ञापन गरिदिएको रकममा अलिकति छुट गरिदिने हो कि, अथवा खेल सामग्रीको चाहिँ के अरे आयात गर्दाखेरि होइन त्यो खेल सामग्री चाहिँ के अरे ल्याउँदाखेरि भन्सार महसुलमा अलिकति सहुलियत गरिदिने हो कि, होइन, अथवा ब्याङ्कमा चाहिँ खेलकुदको नाममा खुल्ने खाता हुन्छ नि, कहिलेकाहीँ नारी कल्याणकारी खाता अथवा बाल कल्याणकारी खाता के भने जस्तै हो, त्यस्तै खेलकुदको लागि चाहिँ खोल्ने कोही ब्याङ्कमा चाहिँ त्यो बचतमा 1% बढी ब्याज दिने हो कि कसरी हुन्छ? यस्ता मोडलहरू ल्याएर निजी सम्पत्ति पनि ल्याउनुपर्छ। अब विदेशतिर त व्यक्तिका स्टेडियम हुन्छन्, व्यक्तिका।
त्यसमा हाम्रो भूमिका चाहिँ के हुन पर्छ जस्तो लाग्छ त तपाईँलाई?
त्यही त अब हामीलाई सरकार नीति चाहिँ सरकारले बनाइदिनुपर्छ। हामीले सुझाव दिएका छौँ, हामीले चाहिँ के भने अब यसो गर्दाखेरि निजी लगानी पनि आउँछ भनेका छौँ। अब यो सबैको प्रयत्नले अब व्यक्तिगत रूपमा अब उद्योगी व्यवसायीहरू, अब कर्पोरेट हाउसहरूको पनि यसमा नै त्यत्तिकै तदारुकता देखिनु पऱ्यो होइन। खेल क्षेत्रमा खेल पनि एउटा चाहिँ के भने यो व्यवसाय बन्न सक्छ भन्ने कुरा उहाँले पनि मान्नु पऱ्यो। सरकारले खेलकुदमा गरेको लगानी चाहिँ खर्च हो भन्ने ठान्नु भएन। खेलकुदमा गरेको पनि लगानी हो होइन, त्यसको पनि रिटर्न आउँछ। त्यो रिटर्न विभिन्न हिसाबले आउँछ होइन, आर्थिक रूपले पनि आउँछ, त्यसको नैतिक रूपले पनि आउँछ, त्यसको चाहिँ के भने दक्ष जनशक्ति तयार पनि हुन्छ होइन, नेपालका कर्णधार पनि तयार हुन्छन्। यसले चाहिँ के भने मान्छेलाई स्वस्थ राख्ने कुरादेखि लिएर सबभन्दा ठुलो कुरा त खेलकुदले चाहिँ के भने एकता, राष्ट्रिय एकता कायम गरेको छ। तर सबभन्दा अहिले एकता कायम गर्नेमा खेलकुद मात्रै देखिएको छ होइन। यो राष्ट्रिय गौरव बढाउने विषय भएको हुनाले गर्दाखेरि यो सरकारको प्राथमिकतामा पर्नुपर्छ भन्ने
पक्कै पनि सरकारको प्राथमिकतामा अलिकति पछाडि पर्दै आएको खेलकुद अलि अगाडिदेखि नै पछाडि नै परिरहेको भएर पनि यो वर्ष नै हेरौँ हामीले भूकम्प त्यस पछाडि नाकाबन्दीको बावजुद पनि सफलता राम्रो हासिल गरेको छ नेपालले। दक्षिण एसियाली खेलकुदमै पनि सोचे जति पदक आउन नसके पनि राम्रै हो त्यो सफलतालाई भनौँ, फुटबलको त्यसपछि अन्डर 19 क्रिकेटको सफलताहरूलाई समग्रमा नेपाली खेलकुदले भूकम्प पछाडि पनि हात पारेको सफलताहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ प्रकाशजी?
अब त्यसमा चाहिँ अलिकति तपाईँले हेर्नुहुन्छ भने सरकारले त्यो भूकम्पको या तपाईँ नाकाबन्दीको भन्नुहोस्, त्यसको असर एउटा बहाना सरकारसँग सधैँ रहिरह्यो।
रह्यो नै।
त्यसको असर फेरि तपाईँको खेलकुदसम्म रह्यो पनि, के भने बजेट तपाईँको समयमा निकासा नभएपछि त्यसले तयारीमा पनि असर गर्यो। त्यो तयारीमा असर गरेको कारणले प्रदर्शनमा असर गर्ने त स्वाभाविक रूपमा हुने नै भयो।
स्वाभाविक।
त्यति हुँदाहुँदै पनि तपाईँको सङ्घले राष्ट्रिय खेलकुद परिषदको चाहिँ समन्वय गरिकन, ओलम्पिकसँग समन्वय गरिकन उहाँहरूले जुन खालको तयारी गर्न सक्नुभयो, उहाँहरूको आफ्नो क्षमताले जति गर्न सक्नुभयो त्यो हिसाबमा हेर्ने हो, त्यो आधार तपाईँ टेकेर हेर्नुहुन्छ भने हामीले प्राप्त गरेको सफलता ठुलो मान्नुपर्छ। तर सरकारको तपाईँ चाहिँ दृष्टिकोण, राष्ट्रिय खेलकुद परिषदले गरेको पहलका कुरा हेर्नुहुन्छ भने त उहाँहरू त्यहाँ चुक्नु भएकै छ। किनभने तपाईँसँग भूकम्प या नाकाबन्दीको कारण तपाईँले देखाएर तपाईँलाई इन्टरनेसनल एरिनामा त कसरी छुट दिनेवाला छैन, तपाईँले त्यहाँ कम्पिटिसन गर्नैपर्छ।
पक्कै पनि।
तपाईँ यहाँ भित्र तपाईँको घरभित्रको तयारी के होला भन्ने कुरालाई त अन्तर्राष्ट्रिय जगतले त केही फरक पार्दैन नि त। हामीले भावनाका कुरा गर्न सकौँला, यति हुँदाहुँदै पनि हाम्रो खेलाडीहरूले जिते भने, तर हामी त्यहाँसम्म पुग्न सकेको सकेनौँ, हामीले गर्न सक्यौँ हुन सक्थ्यो।
कम्पिटिसन त टफ नै भइहाल्छ।
तपाईँ चाहिँ नेपालको त्यो इच्छा शक्ति थिएन भने हाम्रो खेलाडीहरू त्यो लेभलमा या सङ्घ त्यो लेभलमा तयार थिएन भने सायद हामी विथड्र गर्नु पनि स्थिति हुन सक्थ्यो होला। तर पनि त्यतिका बावजुद पनि खेलाडीहरू त्यो कन्डिसनमा रहेर आफै प्रभावित भएर राम्रो तयारी गर्न नसक्दा नसक्दै पनि हाम्रो खेलाडीहरूले त्यो खालको प्रदर्शन गर्नुलाई चाहिँ हामीले एकदमै सम्मान गर्नुपर्छ। तर बाँकी अरू अरू गर्नुपर्ने जुन निकायहरूले गरेको कुराहरूमा चाहिँ उहाँहरूको कमजोरी भएको छ। जब यो कुरा त राष्ट्रिय खेलकुद परिषदले आफैले पनि स्वीकार गरेको कुराहरू छ। अब हामीले चाहिँ के भने यी सब कुराहरू भोग्यौँ नि त हामीले, एउटा लेभलमा त हामीले शिक्षा पनि सिक्नुपर्छ योबाट। म त यो शिक्षाको कुराहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा हो।
पक्कै पनि।
अझ अर्को कुरा त यो हामी अहिले भौतिक पूर्वाधारको कुरा गरिरहेको छौँ, संरचनाको कुरा गरिरहेको छौँ, त्यो मात्रै छैन खेलकुदमा। म त अझ अर्को ठुलो ल्याकिङ देखिरहेको छु नेपाली खेलकुदमा के छ भने एउटा मानवीय दक्ष जनशक्ति छ नि, जुन म्यान पावर हुनुपर्छ नि तपाईँ स्किल्ड म्यान पावर खेलकुदमा, त्यो बिस्तारै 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 हामी कहाँबाट भएको म्यान पावर पनि तपाईँको चाहिँ लस हुँदै गइरहेको छ।
लस।
त्यो त एउटा प्रक्रिया, नियमित प्रक्रिया हुन्छ, नयाँ पुरानो प्रशिक्षकहरू रिटायर हुँदै जाने, तर नयाँ रिक्रुट हामीले गर्न सकेका छैनौँ, हामीले कोचहरू तयार पार्न सकेका छैनौँ। जुन देशमा तपाईँ राम्रो कोच तयार पार्न सक्नुहुन्न, कति दिन तपाईँ त्यो खेलाडीले जान सक्छ र? अब एक समय थियो राष्ट्रिय खेलकुद परिषदले पटियाला ट्रेनिङमा पठाएर तपाईँको चाहिँ कोचहरू वर्षेनी उत्पादन गर्ने। अहिले तपाईँ हेर्नुहोस् 15-16 वर्षदेखि हामी कोच तयार पार्न सकिरहेका छैनौँ। दीपक विष्ट राम्रो खेलाडी हुनुहुन्छ, तर उहाँ राम्रो कोच हो कि होइन भने टेस्ट हुन बाँकी छ नि त, किनभने उहाँले त्यो कोर्स पुरै गर्न पाउनु भएको छैन। प्रशिक्षकमा जान चाहने मान्छेहरूलाई हामीले त्यो ढोकै खोलिदिएका छैनौँ। ट्रेनिङ हामीसँग गर्ने देशभित्र त छैन, विदेशमा पठाएर हामीले ट्रेनिङ गरेर एउटा सफल प्रशिक्षकहरू तयार पार्नु पर्दैन। यदि तपाईँ त्यो मानवीय जनशक्ति तयार पार्नु भएन भने नेपाली खेलकुद तपाईँ आउने 10 वर्षमा झन् कहाँ पुग्ला कल्पना गर्नुहोस्। हामी भौतिक संरचनामा धेरै माथि पुगौँला, तर फेरि मानवीय तपाईँको चाहिँ जनशक्तिमा फेरि हामी यो त के छ भने खेलकुद भनेको भौतिक संरचना पनि सँगसँगै र मानवीय त्यो स्किल, त्यो म्यान पावर पनि सँगसँगै अगाडि बढ्नुपर्छ, अनि मात्रै तपाईँको खेलकुद समग्रमा माथि उठेको जस्तो देखिन्छ।
मानवीय जनशक्ति उत्पादनमा कम।
न त तपाईँ भौतिक संरचना निर्माण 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 भनेर एकातिर जानु होला, अर्कोतिर तपाईँले मानवीय त्यो चाहिँ उन्नतिको कुराहरू चाहिँ छोड्दै जाने, स्किल म्यान पावरको डेभलपमेन्टको कुराहरू छोड्दै जानुभयो भने त खेलकुद फेरि अगाडि बढ्न सक्दैन।
अगाडि बढ्न सक्दैन।
अनि तपाईँ इन्फ्रास्ट्रक्चरले सबै कुराहरू तपाईँ तयार हुनु होला, तर तपाईँ सफलता प्राप्त गर्न सक्नु भएन भने पनि यत्रो लगानी गरेको हामीले सफलता प्राप्त गर्न सकेनौँ भने फेरि क्वेसन त्यहाँ पनि आउँछ। तर अनि हो के भने राज्यको दायित्व चाहिँ के भने भौतिक निर्माण पनि सँगसँगै लानु पऱ्यो र तपाईँको स्किल म्यान पावर तयार पार्ने कुराहरू पनि सँगसँगै लानु पऱ्यो। जस्तो तपाईँ डक्टर, इन्जिनियर, पाइलटहरू तयार पार्दै जानुपर्छ देश निर्माणका लागि भन्ने यदि तपाईँ चाहनुहुन्छ भने खेलकुदमा पनि त्यही हो नि त। खेलकुदमा पनि तपाईँको वेल ट्रेन्ड तपाईँको चाहिँ ट्रेनरहरू चाहियो। त्यो ट्रेनर बिना चाहिँ नयाँ खेलाडी राम्रो खेलाडी बन्छ भन्ने कुरा तपाईँ कल्पना नगर्नुहोस्। आज पारस खड्का किन भए? उनीसँग क्षमता थियो, त्यसमा गड गिफ्टेड उनीसँग एउटा क्षमता थियो होला, तर के आज निखारिनलाई उनलाई कोचहरूको ट्रेनिङको जरुरी थिएन त? हो, त्यो कुराहरूमा हाम्रो ल्याकिङ भइरहेछ। मलाई लाग्छ राष्ट्रिय खेलकुद परिषदले त्यो भौतिक पूर्वाधारको सँगसँगै मानवीय तपाईँको चाहिँ कुराहरूमा पनि एकदमै ध्यान दिनुपर्छ। र प्रशासनिक कुरामा हेर्नुहुन्छ भने चाहिँ सरकारको जस्तो खालको रवैया देख्नुहुन्छ, राष्ट्रिय खेलकुद परिषदमा पनि तपाईँ त्यही संरचना देख्नुहुन्छ। हामीसँग 600को हाराहारीमा कर्मचारी होला, तर हामी कहाँ काम गर्ने ढङ्ग त अहिले पनि हामी त्यही स्थितिमा चलेका छौँ।
काम।
हिजो पञ्चायतकालमा जस्तो थियो तरिका, तपाईँ कागजपत्रमा लेख्ने कुरामा चाहिँ श्रीपाँचको सरकारबाट नेपाल सरकार भयो होला, तर काम गर्ने हाम्रो रवैया ढङ्ग तरिका सबै त्यही नै छ। यस्तो स्थिति किन बन्दैन राष्ट्रिय खेलकुद परिषदमा कि जहाँ तपाईँको एउटा फाइल इन्ट्री गर्दाखेरि सबैतिर त्यसको इन्फर्मेसन पुग्ने परिपाटी किन बन्दैन? अहिले पनि राष्ट्रिय खेलकुद परिषदमा तपाईँको 7वटा 8वटा चाहिँ ओसी निकालेर तपाईँको शाखा शाखामा लगेर चिठी बुझाउनु पर्ने स्थिति छ।
पक्कै पनि तपाईँले राष्ट्रिय खेलकुद परिषदको वेबसाइट हेर्नुभयो भने हामी 2 महिना अगाडिबाट।
यो स्थितिबाट हामी त खेलकुदमा अगाडि बढ्नै सक्दैनौँ। मैले भन्न खोजेको के भने हामी यो अहिलेको 21औँ शताब्दी भन्छौँ, डिजिटल जमाना भन्छौँ, वैज्ञानिक युग भन्छौँ, तर हामी चाहिँ कहाँ छौँ भने अझै पनि त्यही कागजी युगमा छौँ, जसले चाहिँ के भने प्रक्रियामै हाम्रो महिनौ बित्छ। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा तपाईँको एउटा चेक साइन गराउनु पऱ्यो भने 3 दिन 4 दिन त प्रक्रियामै बित्छ, अनि काम कसरी हुन्छ? अनि उहाँले फेरि अर्को निकाय छ, उहाँले समन्वय गर्नु पऱ्यो, अर्को निकाय छ, त्यो निकायबाट फेरि माथिल्लो निकाय, या त निकाय नै निकाय छ। तपाईँ कागजपत्रमा काम गर्दा गर्दै तपाईँको वर्ष निस्किसकेको हुन्छ, हामी बजेट टाइममा खर्च गर्न सक्दैनौँ, तपाईँको चाहिँ फ्रिज भएर बसिरहेको छ। मेरो चाहिँ के हो भने एउटा यस्तो सिस्टम तपाईँ डेभलप गर्दै जानु पऱ्यो जहाँ तपाईँले देशभरिको कुनै पनि खेलकुदको निकायमा तपाईँले दर्ता गरेको निवेदन राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव कहीँ आओस् न त्यसको इन्फर्मेसन एक दिनभित्रमा, अनि नै तपाईँ क्विक रेस्पोन्स गर्न सक्नुहुन्छ। अब हाम्रो त प्रक्रियाले तपाईँको चाहिँ लम्बा छ। अब अर्को कुरा मैले तपाईँलाई जोड्न खोजेको के भने खेलकुद मन्त्रालय छुट्टै गठन भएको छ नि त, त्यो किनभने सरकारले थप प्रायोरिटी दिनको लागि भनेर हो नि त।
पक्कै पनि।
मन्त्रालय छुट्टै बनाएपछि त्यसले के भने खेलकुदलाई हेर्ने नजर अझै पनि बढ्छ, अनि हामी अझै क्रियाशील हुन्छौँ र खेलकुदमा अझै लगानी गर्न सकेला या कोअर्डिनेसन गर्ने एउटा कमिटी त्यो ठाउँ बन्ला निकाय भनेको, तर त्यो हुन सकेको छैन। जुन उद्देश्यले तपाईँको चाहिँ युवा तथा खेलकुद मन्त्रालय गठन गरिएको छ त्यो उद्देश्यसँग पूर्ति भएको जस्तो मैले चाहिँ महसुस गरेको छैन। जस्तो तपाईँ एउटा मन्त्री अलग्गै चाहिँ पाउनुभएको होला, तर त्यसले तलसम्म केही प्रभाव छोडेको भन्ने मलाई चाहिँ लाग्दैन। मन्त्रालय बनेपछि त झन् त्यसले चाहिँ के भने डेलिभरीमा अझै क्विक छिटो हुनुपर्ने नि, झन् तपाईँको पावर सेन्टर एउटा मन्त्रालय, एउटा राष्ट्रिय खेलकुद परिषद अनि सङ्घ, अनि हुँदा हुँदा तपाईँको चाहिँ खेलाडीसम्म पुग्दाखेरि त के भने तह तहको तपाईँको पावर सेन्टर मात्रै स्थापना गरेको जस्तो देखिन्छ।
प्रक्रियागत रूपमा अझै ढिलो हुने भयो।
कोअर्डिनेसनको पार्टहरूमा हामी काहीँ न काहीँ छुटिरहेका छौँ भन्ने लाग्छ मलाई।
केही समय अगाडि यहाँले भन्नुभएको थियो शान एकाडेमीको कुरा पनि निकाल्नु भएको थियो, जुन दक्ष जनशक्तिको प्रसङ्ग उहाँले निकाल्नुभयो। के भन्नुहुन्छ, के छ हामीसँग त्यस्तो केही भिजन छ, प्लान छ कि छैन खेलकुद परिषदसँग?
त्यही त जनशक्ति। अब यो खेल भनेको चाहिँ यो विज्ञान पनि हो, यो प्रविधि पनि हो, यो कला पनि हो। यो विज्ञान र प्रविधि चाहिँ पूर्वाधार र अब इक्विपमेन्टसँग अथवा सामग्रीसँग गाँसिन्छ। कला भन्ने कुरो चाहिँ अब त्यो मान्छेको खेलाडीको आफ्नो क्षमतासँग गाँसिन्छ होइन। यी सबै चिजको संयोजन मिल्दा मात्रै होइन, सबै चिजको चाहिँ एकअर्कामा परिपूरक भएको चिजको अत्यन्तै व्यवस्थित हुँदाखेरि मात्रै यसको रिजल्ट आउने हो। र यसको हाम्रो सबै पाटोमा हामी कमजोर छौँ। र अहिले चाहिँ अब कलाको कुरामा खेलाडीहरूको आफ्नो क्षमताले अहिले जति हामीले रिजल्ट ल्यायौँ त्यो खेलाडीको आफ्नो इच्छा शक्ति, आफ्नो खेलाडीको आफ्नो क्षमता होइन, उसको आफ्ना विशेष खालका चाहिँ किन गुणहरूले गर्दाखेरि हामीले ल्यायौँ, त्यसमा अलिअलि मात्रै हाम्रो सपोर्ट छ हेर्नुहोस्। तर अब यसरी सधैँ पदक प्राप्त गर्न सकिँदैन, अब त सकिँदै सकिँदैन। हामीले जुन हिसाबको जुन मोडलमा हामी त्यहाँ गर्दैछौँ, अन्तर्राष्ट्रिय पदक प्राप्त गर्नु भनेको त्यो पहिला गरेको कुरा सम्झना योग्य मात्रै हुन्छ अब होइन, इतिहास मात्रै कुरा हुन्छ, अहिले गरेको अझै घट्दै जान्छ।
इतिहासको कुरा मात्रै।
किन टेक्नोलोजीमा यो विज्ञान र प्रविधिमा उनीहरू अरू देश धेरै माथि पुगिसके होइन। अब हामी चाहिँ के भने खालि त्यो लडाकुपनका लड्ने भिड्ने खालको खेलमा मात्रै हामी सीमित छौँ। आज किन हामीले अरू खेलमा मेडल ल्याएनौँ भन्दाखेरि हामी प्रविधिमा कमजोर भएर, जुन चिजमा प्रविधि र इक्विपमेन्टको आवश्यक छ त्यो खेलमा हामी त रिजल्ट ल्याउन सकेनौँ नि होइन। जहाँ अलिकति पावर सो गर्नुपर्ने, अलिकति क्लोज कन्ट्याक्टका गेमहरू मात्रै हामीले रिजल्ट ल्याउने, हिजो पनि त्यही त हो। त्यसले गर्दाखेरि अब यो सबै चिजलाई हामीले यो समस्या हामीले बुझेका छौँ। तर अब बाध्यता के छ भने एउटा कुरा त बजेट, दोस्रो हामीसँग भएका जनशक्ति, चाहे त्यो प्रशासनिक होस् चाहे त्यो प्राविधिक होस्, अघि उहाँले भने जस्तै त्यो नयाँ प्रविधिसँग ऊ चाहिँ उसले मिट गर्न सकेका छैन, नयाँ प्रविधिसँग ऊ परिचित छैन, नयाँ अहिलेको आवश्यकता अनुसार ऊ चाहिँ के भने दक्ष छैन र कोही कोही त योग्य पनि छैन होइन। त्यसले गर्दाखेरि अब हामीलाई समस्या के छ भने अब यही भएको संरचनामा पनि व्यापक सुधार गर्नुपर्ने छ, यसलाई आधुनिकीकरण गर्ने, यसलाई वैज्ञानिकीकरण गर्ने पनि छ, अनि भएका जनशक्तिबाटै काम चलाउनु पर्ने बाध्यता पनि छ। किनभने मैले मान्छे अहिले तत्काल फेर्न सक्दिनँ। यो अरू मन्त्रालयमा चाहिँ के हुन्छ भने अब मान्छे यसो उताबाट सरुवा गरेर ल्याउँ, अर्कोतिर पठाइदिउँ भन्ने छ, तर परिषदमा पाइँदैन। अनि भएकै साथीहरूबाटै मैले चाहिँ के भने बढीभन्दा बढी सहयोग लिनुपर्ने र
काम गर्नु।
त्यसको लागि हामीले लाइक उहाँहरूलाई स्किल डेभलपको लागि केही गर्न सकिन्छ कि?
त्यहाँ र त्यसका निम्ति मैले उहाँहरूलाई सुधार गर्दै, उहाँहरूको चाहिँ स्किलमा अभिवृद्धि गर्दै, उहाँहरूलाई चाहिँ रिफ्रेसिङ ट्रेनिङहरू दिँदै, उहाँहरूलाई अलिकति ज्ञानगुणका कुरा सिकाउँदै, इमान्दारिताका कुरालाई अभिवृद्धि गर्दै, उहाँको इच्छा शक्तिलाई अभिवृद्धि गर्दै उहाँहरूलाई चलायमान गर्नुपर्ने अवस्था छ। मैले अहिले दिनरात त्यही गरिरहेको छु र अहिले सुधार चाहिँ हुँदैछ होइन। तर सुधार कस्तो हुँदैछ भने अब ह्युमन पावर रिसोर्सले गर्ने कुरा चाहिँ हुँदैछ, तर अब आधुनिकीकरण गर्ने खालका जुन खालका प्रविधिहरू चाहिन्छन् त्यो हामीले ल्याउनको निम्ति ठुलो धनराशिको आवश्यक पनि पर्छ। त्यो अब तयारी गर्दैछौँ। अहिले हामी अब आउने सालदेखि केही सुधार गर्छौँ र यी सबै खालका तमाम समस्याहरूलाई हामीले हल नगरिकन चाहिँ खेलकुदमा हामीले आशा गरे जस्तो नतिजा चाहिँ आउँदैन। त्यो गर्नु आवश्यक छ। समस्या चिनेका छौँ, समस्या बुझेका पनि छौँ, किनभने हामीले देश विदेशतिर पनि गएका छौँ, अरूका पनि हेरेका छौँ, केही पढेका छौँ, केही लेखेका छौँ, सुनेका छौँ, थाहा चाहिँ छ। तर हाम्रा यस्तै के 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 कुराहरूले गर्दाखेरि अनुमति दिइराखेका छैन। तर अब त्यसो भनेर अवधार पाइँदैन। तपाईँले भने जस्तो वास्तवमा चाहिँ के भने मैले यो कारणले गर्न सकिनँ, मैले यो कारणले गर्न सकिनँ भनेर भएन। अब अहिलेको युवा पुस्ताहरूको खेल क्षेत्रमा लागेका मानिसहरूको आवश्यकतालाई हामीले जसरी पनि पुरा गर्नैपर्छ होइन। त्यो गर्न सक्नु नै हाम्रो विशेष क्षमता हो। त्यसले गर्दाखेरि अब हामी सबैले यो क्षेत्रमा लागेका साथीहरूले होइन अब आफ्ना विशेष क्षमताहरूको इमान्दार साथ प्रयत्न गर्दै होइन हामीले ठुलो एउटा चाहिँ के भने खेलकुदमा छलाङ मार्नुपर्छ, परिवर्तन गर्नुपर्छ। यसका निम्ति म चाहिँ प्रयत्नशील छु र म सबै साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु। तर आशावादी पनि छु, म आशावादी पनि छु होइन। अब हाम्रो देश गरिब हुँदाहुँदै पनि हामीले इमान्दार प्रयत्न गऱ्यौँ भने केही वर्षमा राम्रो रिजल्ट दिन सक्छौँ। त्यही भएर अहिले मैले मिसन साग टु ओलम्पिक भन्ने एउटा प्रोग्राम ल्याउँदैछु। अब हामीले यो सबै समस्याहरू मैले चिनेर होइन अब मिसन साग टु हामी केन्द्रित हुनु पऱ्यो। एउटा चाहिँ स्कुल लेभलदेखि हामीले नेसनल गेम्समा तयार गर्ने एउटा कि हामीले चाहिँ प्रोजेक्ट चलाउनु पऱ्यो। अर्को नेसनल गेमबाट छनौट भएका अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाने खेलाडीहरूलाई विशेष खालको चाहिँ के भने अवस्था सिर्जना गर्दै, विशेष प्रशिक्षण दिँदै, उनीहरूलाई चाहिने सबै कुराहरूको आवश्यकता परिपूर्ति गर्दै हामीले ओलम्पिकमा कसरी चाहिँ सहभागिता गराउने र कसरी मेडल ल्याउने भन्ने एउटा प्रोजेक्ट चलाउनु पऱ्यो।
प्रशिक्षण।
त्यही भएर मैले मिसनै राखेको छु अब सागबाट ओलम्पिकमा जाने र मेडल ल्याउने भन्ने।
ओके।
अब मलाई लाग्छ त्यो प्रोजेक्ट हामीले सुरु गरेपछि अब धेरै सुधार हुन्छ।
ओके, हामी करिब करिब अन्ततिर पनि आइपुगिसकेका छौँ।
हजुर
भूकम्पमै फर्किएँ म फेरि। भूकम्पमा हामीले धेरै खेलाडीहरूलाई गुमायौँ पनि र प्लस घाइते भएका धेरै खेलाडीहरू छन् होइन, जसले अब खेल्न नसक्ने स्थिति पनि छ।
हजुर।
उहाँहरूको लागि चाहिँ अब के हुनुपर्छ जस्तो लाग्छ व्यवस्था तपाईँलाई? एक वर्षसम्म उहाँहरूको लागि त्यस्तो केही भइसकेको पनि छैन, अलिकति राहत प्राइभेट सेक्टरबाट भनौँ, सरकारको तर्फबाट पनि राहत जाने बाहेक अर्को केही हुन सकिरहेको छैन। लङ टर्म भिजनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? त्यसपछि भूकम्पबाट पाठ सिकियो भनौँ न, भूकम्पमा मात्रै होइन खेलाडीहरू भनेको त जति बेला पनि इन्जर हुन सक्छन्, त्यसको लागि चाहिँ लङ टर्म प्लान चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? भूकम्पमा घाइते भएका र अब खेलाडीहरूको स्वास्थ्यको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब एउटा कुरा के छ भने तपाईँको पीडितहरूलाई जुनसुकै खालको पीडा होस्, तपाईँको भूकम्पमा परेर पीडा होस् या अरू तपाईँको अरू बिरामी परेको अवस्था होस्, तपाईँ पीडितलाई तत्काल राहत दिन सक्नुभयो भने मात्रै त्यसको पनि अर्थ रहन्छ।
पक्कै पनि।
तपाईँ अब एक वर्ष दुई वर्ष खालि फाइल बोकेर आफू अगाडि बढेर सबैतिर गएर भिख मागे जसो मागेर होइन कि कुन विपद पर्दा कस्तो भन्ने के गर्न सक्छ राज्यले, कस्तो स्तरको खेलाडीलाई के सहयोग गर्न सक्छ भन्ने कुरा एउटा मापदण्ड त तय गर्नुपर्छ। र आफ्नो प्राइम टाइम भन्नुहोस् न, एउटा खेलाडीले चाहिँ राष्ट्रको लागि तपाईँको समर्पण गरेको हुन्छ, उसले एउटा आफ्नो जवानी सबै कुरा त्यसमा प्राइम टाइम जुन बेला उसले कमाउने समय थियो त्यो कमाउने समय तपाईँ खेलकुदका लागि उसले खर्च गरेको छ भने काहीँ न काहीँ राज्यको पनि केही दायित्व बन्छ, जसले चाहिँ त्यो खेलाडीलाई अर्को नयाँ पुस्ताले हेर्दाखेरि पनि देखोस् न कि मैले देशका लागि खेल्ने मान्छेहरूलाई चाहिँ यत्रो सम्मान हुने रहेछ, पैसाका कारणले उसले चाहिँ मृत्युवरण गर्नु पर्दैन, उसलाई चाहिँ ऊ घाइते हुँदा उपचारको लागि, बिरामी हुँदा उपचारका लागि चाहिँ चिन्ता गर्नु पर्दैन। यो सबै कुराहरू चाहिँ के छ भने राष्ट्रिय खेलकुद परिषद मार्फत त सरकारले खेलाडीहरूका लागि भनेर विशेष खालको बिमाको तपाईँको योजना ल्याउने, दुर्घटना बिमाका कुराहरू, जीवन बिमाका कुराहरू, कुन लेभलका खेलाडीहरूलाई कतिसम्मको बिमा बेयर गर्ने हो, यी सबै कुराहरू त ल्याउनु पऱ्यो। नभए एउटा खेलाडी नयाँ मान्छे तपाईँ किन आउँछ खेलकुदमा? सबै आफू घाइते हुनुको लागि मात्रै, आफ्नो जीवन समर्पण गर्नको लागि मात्रै त होइन नि त। यदि व्यावसायिक तपाईँ चिज बनाउनुहुन्छ भने त त्यसको ग्यारेन्टी पनि तपाईँले दिनु पऱ्यो, रोजीरोटीको ग्यारेन्टी पनि दिनु पऱ्यो, तपाईँले औषधि उपचारको पनि ग्यारेन्टी दिनु पऱ्यो, शिक्षाको पनि ग्यारेन्टी दिनु सक्नु पऱ्यो। यो सबै कुरा भयो भने मात्रै तपाईँ के भने देशभरिबाट ट्यालेन्ट आउन सक्छ, अनि त्यही ट्यालेन्टबाट छानेर तपाईँ इन्टरनेसनल लेभलको प्लेयर बनाउन सक्नुहुन्छ। तपाईँसँग घरमै सीमित खेलाडी भयो भने तपाईँ इन्टरनेसनल लेभलमा लाने बेलामा त खेलाडी नै हुँदैन। आज तपाईँ चाइनाले हेर्नुहोस्, अब तपाईँ दुईवटा ओलम्पिक पछिका लागि खेल्ने खेलाडीहरू अहिलेदेखि तयार सुरु गरेको छ। हामी त तपाईँको अब आउने साउथ एसियन गेमको खेलाडी पनि हामीसँग नहुने स्थिति हुनसक्छ। अबको 3 वर्षमा त्यही खेलाडीले फेरि खेल्छ भन्ने स्थिति छैन। भनेपछि हामीले के भने यो त के भने एउटा रिसर्च प्रोसेस हो, साइक्लिङ हो, यो त के भने आज मैले गरेँ भनेर हुन्न कि त्यो त्यहाँबाट फेरि अर्को नयाँ कुरा स्टार्ट गरिहाल्नुपर्छ। हामी साउथ एसियन गेममा अस्ति मेडल जितेर आयौँ होइन, गोल्ड मेडल दुईवटा तिनवटा जित्यौँ, एउटा टिम गेममा जित्यौँ, दुईवटा इन्डिभिजुअल जित्यौँ। अब फेरि त्यही हाम्रो लागि चुनौती भइसक्यो, हामी फेरि तिनवटा पनि जित्छौँ जित्दैनौँ भन्ने कुरा त त्यहीँबाट चाहिँ अगाडि बढ्नु पर्ने स्थिति आइसक्यो नि।
पक्कै पनि तिनवटा जित्न सक्ने नसक्ने नै चुनौती भइसक्यो। हामी अन्तमा आइपुगेका छौँ।
इतिहासमा रमाएर मात्रै हुन्न, उहाँले अघि भन्नुभएको कुरा सही नै हो, इतिहासमा रमाएर हुन्न, तपाईँ अहिलेको समयअनुसार चल्न सक्नुभएको छ कि छैन, त्यो खेलाडीले तपाईँलाई आफ्नो अभिभावक मान्न सकेको छैन। अर्को मैले सानो एउटा कुरा जोड्न चाहेँ, यो अहिले सदस्य सचिव आउनुभएपछि त्यो क्रम जारी नै रहेको छ। यो के छ भने नेपालको तपाईँ हेर्नुहुन्छ भने पदक दिलाउने खेल कतिवटा होला, 20वटा होला या 30वटा होला यो देशमा, र पोटेन्सियल भएको खेलहरू पनि त्यस्तै नै होला। तर हामी कहाँ 160वटा सङ्घ दर्तामा छन्, 160भन्दा अझ बढी बढ्ने क्रममा छन् भने के नेपालका लागि त्यो आवश्यक छन्? के त्यसले थेग्न सक्छ?
पक्कै पनि।
नत्र तपाईँ नामका लागि एउटा साइनबोर्ड झुन्डाउनलाई मात्रै सङ्घ दर्ता गरेर दिनुहुन्छ भने त्यसले त राष्ट्रको चाहिँ ढुकुटी पनि सिद्ध्याउने काम गर्छ र आउटपुट पनि केही पनि दिँदैन।
त्यो पनि एउटा प्रश्न।
तपाईँले प्रायोरिटी तय गर्नु पऱ्यो, के के हो नेपालले खेल्न सक्ने खेल के के हुन्, मेडलका लागि हामीले सम्भावना भएका खेल के के हुन् र नेपालले आफ्नो राष्ट्रिय गौरवको लागि खेल्नुपर्ने खेल के के हुन्। बाँकी त राष्ट्रिय खेलकुद परिषदलाई दर्ता गर्ने अधिकार छ भने खारेज गर्ने अधिकार पनि छ, त्यसलाई नियमन किन नगर्ने? या एकचोटि पनि तपाईँको साधारण सभा नभएका कहिले पनि केही टुर्नामेन्ट नगरेका सङ्घहरू पनि अझै पनि विद्यमान छन्। त्यो अवस्थालाई सधैँ यसै गरी राखिरहने हामीले पञ्चायतकालका सङ्घहरू पनि अहिले पनि जरुरी छँदैछन्, तर तिनका नाममा मात्रै छन् भने अनि सङ्घहरू चाहिँ थप्ने क्रम जारी नै छ। जो आए पनि तपाईँको राजनीतिक रूपमा नियुक्त भएर आउने साथीहरूलाई चाहिँ के छ भने आफ्नो मान्छेहरू केले चाहिँ दर्ता गर्ने एउटा प्रक्रिया पुऱ्याएर ल्यायो भने रोक्न उहाँहरूले सक्ने स्थिति छैन। तर राष्ट्रिय खेलकुद परिषदमा त्यो अधिकार पनि छ, जसले दर्ता गर्नेछ त्यो खारेज पनि गर्ने प्रक्रियामा पनि जानुपर्छ, जसले गर्दा सङ्घहरूलाई अपडेट गर्न पनि सजिलो होस् भन्ने मलाई लाग्छ। र म चाहिँ अर्को उहाँहरूलाई एउटा चुनौती चाहिँ के छ भन्ने लाग्छ मलाई भने, मैले राजनीतिक कुरा गरेको अर्थ नलागोस्, अहिले सरकार, राष्ट्रिय खेलकुद परिषद, तपाईँको मन्त्रालय, ओलम्पिक कमिटी र धेरै सङ्घहरूमा एमाले नेतृत्व गरिरहेको स्थिति छ। उहाँहरूको यो 4 वर्षमा उहाँहरूले के गर्नुहुन्छ भनेर हेर्ने चाहिँ खेलकुद जगतले हेरि नै रहेको छ। उहाँहरूको मूल्याङ्कन एउटा पार्टीका दिशामा पनि व्यक्तिगत क्षमताको पनि यो 4 वर्षमा उहाँहरूको धेरै मूल्याङ्कन हुन्छ। त्यहाँबाट खेलकुदले चाहिँ एमाले खेलकुदलाई कसरी हेर्दो रहेछ, के के रहेछ उहाँहरूसँग प्लानिङ भन्ने कुराहरू उहाँहरूको पनि एक खालको परीक्षण चाहिँ यो हो भन्ने लाग्छ मलाई।
ओके, हामीसँग समय एकदमै कम छ। छोटोमा भनिदिनुहोस्, राष्ट्रिय खेलकुद परिषदले भूकम्पमा घाइते भएका, भूकम्पको कुरालाई आइरहेको भएर भूकम्पमा घाइते भएका ती खेलाडीहरू र प्लस खेलाडीको स्वास्थ्यको लागि के त्यस्तो के प्लान गर्दैछ, समग्र छोटोमा भनिदिनुहोस्।
होइन, हामीले चाहिँ यो हाम्रो क्षेत्रमा मृत्युवरण गर्नुभएकाहरूलाई हामीले 1-1 लाख रुपियाँको राहत हामीले दिएका थियौँ तत्कालै त्यो बेलामा।
तत्कालै त्यो।
तत्कालको लागि।
र अब घर मर्मत गर्न भनेर 20-20 हजार रुपियाँ हामीले चाहिँ 14वटा घर, 14 जनाको 14वटा घरलाई हामीले चाहिँ दिएका थियौँ। र अब हाम्रो बजेटमा त्यो खालको शीर्षकमा त्यस्तो छुट्टै रकमको व्यवस्था थिएन, हामीले जे सक्यौँ त्यो गऱ्यौँ। र अब हामीले गर्न सक्ने भनेको अब सल्लाह गर्दैछौँ र आउने बजेटमा पनि त्यस्तो केही गर्नुपर्छ भन्ने लागेको छ।
पक्कै पनि अब खालि बजेटकै कुरा मात्रै पनि भएन, जस्तो खेलाडीहरू घाइते छ उसले खेल्न सक्दैन भने उसलाई अरू केही अप्सनमा राख्न पनि सकिन्छ होइन?
होइन, त्यस्तो त हामीसँग आएको छैन होइन, भूकम्पमै परेर घाइते भएर खेल्न नसक्ने कुरा आएको छैन। त्यस्तो समस्या आउँदा हाम्रो चाहिँ के भने हामी हल गर्छौँ। त्यस्तो मानवीय कुरामा हामी चाहिँ के भने बजेट कारण पर्खिँदैनौँ होइन। अब हामीले सहयोग कतैबाट मागेर भए पनि, अब निजी रूपमा उठाएर भए पनि त्यस्तो मानवीय कुरामा चाहिँ हामीले गर्दैनौँ। अब आएका समस्या हामीले हल गर्दै गएका छौँ। अब जहाँसम्म यो अब फेरि भूकम्पै सम्झौँ, अब महाविपत्ति, एउटा कुरा हामीले के पाठ सिक्नुपर्छ भने कुनै पनि घटनाको सकारात्मक नकारात्मक दुईटै चिज हुन्छ। हेर्नुहोस्, हरेक घटनाको। आज जापान हिरोसिमा र नागासाकीको त्यो बम विस्फोटको कारणले गर्दाखेरि होइन, त्यो घटनाले गर्दाखेरि वास्तवमा उनीहरूले छिटो निर्माण पुनर्निर्माण गरे। भूकम्प आयो, 10,000 झन्डै मानिसहरूले अब मृत्युवरण गर्नु पर्यो, दुःखको कुरा हो, उहाँको परिवारलाई पीडा भएको छ, अब घरबार बिनु भएको छ। तर यसले के सिकाएको छ भन्दाखेरि सकारात्मक कुरा चाहिँ घर बलियो बनाउनु पर्दो रहेछ। अब बनाउने घर चाहिँ वास्तवमा भूकम्पमा नलड्ने खालको बनाउनुपर्छ भन्ने कुराको बाँकी पुस्तालाई त एउटा पाठ शिक्षा दियो नि। हो, त्यस्तै शिक्षा चाहिँ के नाकाबन्दीले पनि दियो होइन। हामीले चाहिँ वैकल्पिक बाटाहरू चाहिँ किन पहिलेदेखि सिर्जना गर्नुपर्ने रहेछ भन्ने शिक्षा दियो। हो, त्यस्तै खेलकुदमा पनि हामीले साग गेमको नतिजाबाट अथवा अरू खालको नतिजाबाट अब भोलिका निम्ति हामीले शिक्षा लिनुपर्छ। त्यो शिक्षा लिएर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै सफलता पुग्ने हो।
पक्कै पनि।
त्यसले गर्दा हरेक चिजकोबाट हामी आत्तिनु हुँदैन। खेलकुदको भविष्य राम्रो छ, खेलकुदको भविष्य राम्रो बनाउन लाग्नुपर्छ।
ओके, हामी अन्तमा आइपुग्यौँ। बलियो बनोस्, संरचना पनि बलियो बनोस्, खेलकुद नै बलियो बनोस्।
हजुर हजुर हजुर,
यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।